त्यो संविधान सभामा विपक्षी दलका उम्मेद्वारहरूलाई चुनाव लड्न दिएन र यो निर्वाचन अत्यन्त धाँधलीपूर्ण र धेरै ठूलो चाहिँ जनसङ्ख्या अनुपस्थित भएर जबरजस्ती मिलिट्रीको सहयोगमा निर्वाचित भएको चाहिँ राष्ट्रपति मदुरो भनेर प्रतिपक्षी दलका राष्ट्रिय सभा नेसनल एसेम्ब्लीका नेता जुआन गाइडोले चाहिँ दावा गरिरहेको र हजारौंको संख्यामा दिनौदिन चाहिँ भेनेजुएलाको सडकमा जुलुसहरू चाहिँ यो अवैधानिक सरकार हो भनेर चाहिँ नाराबाजी भइरहेको र यस सिलसिलामा जसरी निर्वाचन भयो जसलाई विदेशी पर्यवेक्षकले पनि मान्यता दिएन, त्यो खालको निर्वाचनलाई मान्यता नदिइसकेपछि र हजारौं जनता सडकमा आइसकेपछि अनि मानवाधिकार उल्लङ्घनदेखि लिएर चाहिँ 1200-1300 मानिसहरू अहिले पनि जेलमा घुसिराखेको अवस्थामा अन्तर्राष्ट्रिय समुदाय खास गरी अमेरिका र यहाँलाई थाहै होला, अमेरिका मात्रै होइन कि लिमा ग्रुप भन्ने छ। लिमा ग्रुपको अधिकांश 11-12वटा चाहिँ त्यहाँ दक्षिण अमेरिकाका राष्ट्रहरू Argentina, Brazil, Costa Rica, Colombia, Guyana, Guatemala, Honduras, Panama, Peru लगायतका देशहरूले पनि चाहिँ यो निर्वाचन धाँधलीपूर्ण र अवैधानिक छ भनेर चाहिँ अर्को निर्वाचन गर भनिरहेको अवस्थामा त्यसपछि युरोपका EU, France, Germany, बेलायत लगायत देशहरूले पनि भनिरहेको अवस्थामा प्रचण्डजीले अब नेकपाका अध्यक्ष पुष्पकमल दाहालजीले एउटा वक्तव्य जारी गर्नुभयो र यो चाहिँ हस्तक्षेप हो र उहाँको शब्दमा साम्राज्यवादी कु, इम्पेरियलिस्ट कु भनेर उहाँले भन्नुभएको छ। दाहालजीको भनाइमा मैले बोलिराख्नु पर्ने छ, एउटा कुनै पार्टीको कुनै अध्यक्षले के बोल्यो भन्ने कुरा मैले धेरै समय खर्च गर्नु पर्दैन। तर तत्पश्चात सरकारले, अहिलेको सरकारले खास गरी प्रधानमन्त्री श्री खड्ग प्रसाद ओलीजी काठमाडौँ आइसकेपछि उहाँले पनि खास गरेर यही प्रचण्डजीकै लाइनमा यो चाहिँ जनता सार्वभौम छन् र जनताले आफ्नो अधिकार प्रयोग गर्न पाउनुपर्छ, बाहिर हस्तक्षेप हुँदैन भन्ने खालको जुन वक्तव्य यो आवश्यकै थिएन। आवश्यक नभएको कुरा कि नेपालले अहिलेसम्म कतिवटा राष्ट्रमा हस्तक्षेप भएको छ, कहाँ बोलेको छ? नेकपाका अध्यक्ष अब देवेन्द्रजी त हिँड्नुभयो, उहाँले सोधे हुन्छ आफ्नो पार्टीलाई र प्रचण्डजीलाई, तपाईँले क्राइमियामा रसियन रुसले सैन्य हस्तक्षेप गर्दाखेरि बोल्नुभयो, क्राइमियालाई अहिले रसियाले आफ्नो भाग भूभाग भनेर कब्जा गरिसकेको छ। तपाईँले सिरियामा बोल्नुभयो, तपाईँले येमेनमा बोल्नुभयो, अनि तपाईँ अन्य देशमा हस्तक्षेप हुँदाखेरि नबोल्ने, यहाँ त हाम्रो कुनै सम्बन्धै छैन। फेरि हाम्रो आफ्नो स्वतन्त्र परराष्ट्र नीति आदि इत्यादिमा यो बोल्न आवश्यक नभएको विषयमा चाहिँ बोलेर खास गरी सरकारले पनि जुन खालको नेकपाकै अध्यक्षको चाहिँ लाइनमा जुन खालको वक्तव्य जारी गर्यो, यसले एक त हाम्रो परराष्ट्र नीतिबाट हामी विभेद भयौँ, दोस्रो के भने अमेरिका जो अहिले 1947 एवं भारत स्वतन्त्र हुनुभन्दा अगाडि हाम्रो कूटनीतिक सम्बन्ध कायम भएको र नेपालको आर्थिक विकासमा धेरै ठुलो सहयोग प्राप्त चाहिँ दिने राष्ट्रले को नीतिको विपरीत जुन खालको चाहिँ वक्तव्य आयो, मलाई लाग्छ यो अनावश्यक र यसले नेपाल र अमेरिकाको बीचको सुमधुर सम्बन्धमा केही ह्रास निश्चय नै ल्याउनेछ। त्यसकारण मैले यति नै भन्नु छ कि वास्तवमा यो अनावश्यक र एउटा मित्र राष्ट्र जसले अब अहिले भनौँ न खास गरेर एउटा मिलेनियम चाहिँ च्यालेन्ज कर्पोरेसन अन्तर्गत 500 मिलियन 50 करोड डलरको सहयोग यो 5 वर्षमा दिँदैछ। त्योदेखि बाहेक 1.2 बिलियन डलरको उसको 5 वर्षको कमिटमेन्ट छ नेपाललाई सहयोग गर्ने। त यो राष्ट्रलाई अहिले चिडाइहाल्ने आवश्यक थिएन। त्यसकारण मलाई लाग्छ यो अनावश्यक र यसका पछाडि धेरै कारणहरू होलान्। खास गरेर यो डिसेम्बर महिना तपाईँलाई थाहै छ, चाहिँ डिसेम्बरको तेस्रो हप्तातिर अहिलेका परराष्ट्र मन्त्री नेपालका त्यो अमेरिका गए, अमेरिकाका परराष्ट्र मन्त्रीले चाहिँ निम्ता गरे र त्यहाँ एउटा इन्डो पेसिफिक एउटा अब अमेरिकन स्ट्राटेजी भन्छन् र यतातिर चाहिँ हामी नेपालका परराष्ट्र मन्त्रीले यो रणनीति होइन, एउटा रिजन हो, जोग्राफी हो, त्यसमा हामीले भाग लिनुपर्छ भनेर भनेको छ। भने मतलब इन्डो पेसिफिक स्ट्राटेजीले चाइनिजहरूले बुझेका छन् यो वास्तवमा चाइनालाई घेराबन्दी गर्ने रणनीतिमा नेपाल पनि फस्यो कि भन्ने कता कता त्यो सन्देहलाई मेटाउनको लागि।
पुष्पकमल दाहालजीले त्यो वक्तव्य होइन, हामी त त्यो एलायन्स त्यो खालको उसमा छैनौँ र अमेरिकाले जुन अहिले चाहिँ भेनेजुएलामा जुन हस्तक्षेप गर्न कोसिस गरिरहेको छ त्यसको विरोधमा छ भनेर चाहिँ कता कता यसका पछाडि अनि ती कारणमध्येमा अहिले जुन इन्डो पेसिफिक मिटिङमा नेपालको परराष्ट्र मन्त्री पुगेर आइसकेपछि अनि मलाई लाग्छ यो तरङ्ग जुन एउटा उत्पन्न भयो होला, त त्यो हिसाबले दाहालजीले यो वक्तव्य जारी गर्नुभयो। म यसमा यति नै भन्न चाहन्छु।
डाक्टर साहब, यो वक्तव्यबाट नेपाल र अमेरिका बीचको कूटनैतिक सम्बन्धमा परेको असर चाहिँ के होला?
हजुर, असर मलाई लाग्छ अब उसले त्यति धेरै ठुलो अहिले तुरुन्तै असर गरिहाल्नु छैन, तर म तपाईँहरूलाई भनिहालौँ योदेखि बाहेक पनि नेपालसँग अमेरिकाका केही गुनासोहरू छन्, जस्तो अब मलाई लाग्छ उसले पक्कै पनि अहिले जो यहाँको राजदूतले रानी ब्यारीले प्रधानमन्त्रीलाई पनि भेटिसके, प्रधानमन्त्री पुष्पकमल दाहालजीलाई पनि भेटेको खबर आएको छ। त्यहाँ खास गरेर उनीहरूको इस्यु के छ भनेदेखि अब यहाँ जो कार्यरत छन् उनीहरूको चाहिँ USAID प्रोग्राममा विद्यालय छन् उनीहरूका, त्यहाँ चाहिँ ह्यारेसमेन्ट गर्ने, भिसा दिनको भिसाको बारेमा आउँदाखेरि चाहिँ उनीहरूलाई ह्यारेसमेन्ट गर्नेदेखि लिएर अनि त्यसै गरेर संयुक्त राष्ट्रसङ्घको जुन रेजोल्युसन छ त्यो रेजोल्युसनको पालना नगरेको, अनि त्यसै गरेर भ्याट फिर्ता नगरेको थुप्रै इस्युहरू छन् जुन जोडिएर मलाई लाग्छ धेरै गुनासोको रूपमा आए। तर भेनेजुएलालाई यो केही उसमा चाहिँ सरकारले बोलेको अवस्थामा अहिले तुरुन्तै अमेरिका रिसाएर यहाँ के त्यस्तो उसले चाहिँ सम्बन्ध बिगार्ने हो भने चाहिँ म देख्दिनँ त्यो सम्भावना। तर के छ भनेदेखि अमेरिकाले सम्बन्ध अहिले एउटा सरकार भोलि अब बहुदलीय व्यवस्थामा चाहिँ अर्को सरकार पनि आउँछ, सम्बन्ध सुदृढ हुन्छ, के हुन्छ, यो उसले धेरै ठुलो गम्भीर साम्राज्यवादी भनेकोमा पनि धेरै ठुलो आपत्ति जनाइहालेको जस्तो मलाई लाग्दैन। तर मूल कुरा के भनेदेखि यो आवश्यक थिएन भन्ने कुरा हाम्रो नेपाली कम्युनिटीको के भनेदेखि अनावश्यक चिराउने काम, बोल्ने काम। र फेरि एउटा म भनिहालौँ, 2009मा तत्कालीन भारतका परराष्ट्र मन्त्री प्रणब मुखर्जीले अल जजिरा टेलिभिजनमा इन्टरभ्यू दिँदै के भन्यो भनेदेखि नेपालका माओवादीहरूलाई हामीले नै सहयोग गरेर पठाएको हौँ, हामीले चाहिँ तिम्रो हतियारहरू चाहिँ अब छोड र सम्झौता गर्न जाऊ भनेर। त्यो हस्तक्षेप हो कि होइन? तर 62-63 आन्दोलनमा थुप्रै देशले वक्तव्य जारी गरे नेपाल ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रलाई तिमी वार्ता गरेर गर भनेर, त्यो हस्तक्षेप थियो कि थिएन भन्दाखेरि यी सब धेरै कुराहरू छन् कि यो अचानक दाहालजीलाई मलाई लाग्छ कुनै हिसाबले उनले बोल्न पुगे, तर अब यो दाहालजीको भलाइ बोलीसँग नेपालीहरूको कुनै व्यक्तिगत कुरामा हामीले जानु छैन। तर सरकारले जसरी वक्तव्य दियो यो अनावश्यक थियो र यसले नेपाल अमेरिकाको सम्बन्धलाई चाहिँ जुन समुद्र सम्बन्ध थियो त्यसमा कता कता केही न केही मात्रा प्रश्न चाहिँ उठाएको छ मैले भन्न चाहन्छु। अर्को कुरा यो चाहिँ मलाई यहाँ बिहार कता हेरेको
सरकारको एक वर्षको
म त्यही भन्दै थिएँ। अब यहाँ अघि मभन्दा अगाडि बोल्ने साथीले अब आफ्नै एउटा पार्टीको सरकार भन्नै पर्यो, तर व्यक्तिगत कुरा फेरि दुईजना मात्रै बस्दाखेरि कुरा के आउँछ उहाँहरूका कुरा के भनेदेखि अहिले नेपालको अर्थतन्त्र बडा डमाडोल हुँदै गइरहेको छ। तपाईँले हेर्नुदेखि व्यापार घाटा 5 खरब 69 अरब यो 5 महिनामा, उत्पादनमा ह्रास छ, कृषि क्षेत्रको चाहिँ विश्वास आत्मविश्वास कमजोर भएर गएको छ, कृषि क्षेत्रको उत्पादन घटेको छ, 30 अरबभन्दा बढीको चाहिँ चामल मात्रै हामीले आयात गरिराखेका छौँ। चालु खाता तपाईँको चाहिँ मा को सन्तुलन बिग्रेको छ, ब्यालेन्स पेमेन्ट जुन हो त्यो पनि तपाईँको करिब 9 महिनाबाट 6 महिना घटेको चाहिँ झरेको छ हाम्रो आयात गर्न सक्ने क्षमतादेखि लिएर। अनि भ्रष्टाचारै भ्रष्टाचार, जताततै ढिला सुस्ती अनि मनपरी तरिकाले आफ्नो मात्रै चाहिँ कर्मचारीहरूमा समायोजन जसरी राजनीतिक दृष्टिकोण राखेर गरिएको छ। यसले गर्दाखेरि के छ भनेदेखि यो सरकार चाहिँ जुन हिसाबले ठुल्ठुला कुराहरू गरेर, उताउला कुराहरू गरेर चाहिँ 2/3 भनौँ न जुन चाहिँ अहिले सरकारमा छ यो पार्टी, मलाई लाग्छ यसले जति पनि जनताको आधारभूत कुराहरू पुरा गर्छ भनेर लागेको थियो त्यो केही पनि पुरा गर्न सकेको छैन। जनताहरू एकदम निराशा मात्रै थाहा। त्यसकारण यसको पर्फर्मेन्स, एक वर्षको पर्फर्मेन्स होपलेस, निराशाजनक छ। तपाईँहरूले देखिहाल्नुभएको छ चाहिँ नेपालको अर्थतन्त्रको चाहिँ अहिलेको अवस्था चाहिँ भोलि गएर हामीले फेरि उही अहिले पाकिस्तानले अन्तर्राष्ट्रिय मुद्रा कोषको चाहिँ बाट चाहिँ उसले ऋणहरू खोजिरहेको छ, श्रीलङ्कामा केही समस्या छ भन्दाखेरि भोलि पनि हामी कता कता ऋण हामीले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट, विश्व ब्याङ्कबाट अनि दातृ निकायबाट हामीले ऋण खोजेर मुलुक धान्नुपर्ने अवस्था, त्यो खालको अवस्था सिर्जना हुने बडो निराशाजनक अवस्था छ। त्यसैले यो सरकारको एक वर्ष निश्चय नै जहाँसम्म यसले आफ्ना भनेका कुराहरू छन्, यसका घोषणा पत्रहरू छन्, यसका नीति र कार्यक्रममा आएका कुराहरू छन्, जनताका दैनिक जीवनी आफ्ना कुराहरू छन्, मलाई लाग्छ कहीँ कतै आशा लागेको खालको पर्फर्मेन्स यसले देखाउन सकेको छैन।
यो सरकार असफल हो।
त्यसकारण यो हिसाबले 2/3 3/4 भन्ने कुरा भएन कि यसको टोटल अहिलेसम्मको पर्फर्मेन्स कार्य सम्पादन अत्यन्त निराशाजनक छ र यही तरिकाले गयो भने मलाई लाग्छ नेपाल चाहिँ अर्थतन्त्र ठुलो ठुलो सङ्कटमा परेर जनता भोलि सडकमा आउने अवस्था पनि आउन सक्ने खतरा मैले देखिरहेको छु।
सरकारलाई सुझाव दिनुहोस् न, सरकारले के के गर्दा चाहिँ राम्रो हुन्छ, उसले ल्याएको जुन आर्थिक समृद्धिको नारा प्राप्त हुन्छ।
अब सबभन्दा ठुलो कुरा त के भने अब यो चाहिँ ओलीजीले, प्रधानमन्त्री ओलीजीले त्यो धेरै ठुल्ठुलो कुरा गरेर चाहिँ अब चाहे ठुल्ठुला तुरन्त रेल ल्याइहाल्छु अनि पानी जहाज चलाइहाल्छुदेखि लिएर यस्ता ठुल्ठुला कुराहरू नगरेर सिम्पल कुरा जो जनताको दैनिक अब चाहिँ उपयोगी वस्तुका कुराहरू छन्, रोजगारी सिर्जना गर्ने कुराहरू छन्, अनि त्यस्तै गरेर चाहिँ उद्योगहरूको निजी क्षेत्रको जुन आत्मविश्वास गिरेको छ त्यसलाई चाहिँ उत्साह गर्नको लागि नियमन र कन्ट्रोल गर्ने काम छोड्नु पर्यो। सरकारले अहिले के छ भने समाजवादको नाममा कम्युनिस्ट पार्टी समाजवादबाट साम्यवादतिर उन्मुख हुँदै हुन्छ भन्ने दृष्टिकोणबाट सबै क्षेत्रमा हात हालेर बिस्तारै कन्ट्रोल गर्न खोज्नु खोजिरहेको छ। त्यो नियन्त्रण गर्ने कार्यबाट चाहिँ मुक्त हुनु पर्यो। चाहिँ अर्थतन्त्रलाई त्यसको आफ्नो जुन प्राकृतिक खुला अर्थतन्त्रको चाहिँ दिशा छ त्यसलाई चाहिँ बिना रोकटोक, बिना नियन्त्रण, बिना नियमन अगाडि बढाउन दिनु पर्यो। निजी क्षेत्रसँग बसेर वार्ता गर्नु पर्यो, उनीहरूको समस्या समाधान गर्नु पर्यो। यिनीहरू सरकारलाई मैले हामी नेपाली कङ्ग्रेसले सुझाव दिन्छौँ। धन्यवाद।
Thank you so much sir. अब यहाँ मिलनजीको बारेमा पत्रकार सम्मेलन छ स्पेसल।
तर हामी कहाँ सम्बन्धित छौँ भनेदेखि हामी संयुक्त राष्ट्र सङ्घ, संयुक्त राष्ट्र सङ्घको बडापत्र, पञ्चशीलका सिद्धान्त, हाम्रो असंलग्नता, यी प्रश्नहरू संयुक्त राष्ट्र सङ्घसित सम्बन्धित अन्तर्राष्ट्रिय सरोकार र चासोका विषयहरू हुन्। त्यसकारणले हामी स्वतन्त्र सार्वभौम राष्ट्रको हैसियतले अर्को कुनै पनि राष्ट्रमाथि भए गरेका त्यस प्रकारका गतिविधिहरूको बारेमा चासो र सरोकार जोडिनु त्यो कारणले सान्दर्भिक पनि छ। र हामी सार्वभौम राष्ट्र भएको हुँदाखेरि हाम्रो देशमा पनि त्यस प्रकारका घटनाहरू र विषयहरू चाहिँ नदोहोरिउन् भन्नुको निम्ति सम्भवतः हाम्रो पार्टीले वक्तव्य दिएको हो। र यो विषयमा फरक फरक जस्तो आए पनि तपाईँहरूले थुप्रै कुराहरू सुन्नुभयो, बुझ्नुभयो, लेख्नुभयो, आए पनि अन्तत अस्ति बसेको नेकपाको सचिवालयको बैठकले एउटै शब्दमा बिट मारेर भेनेजुएलाको समस्या आन्तरिक समस्या हो, त्यहीँकै जनताले हल गर्ने समस्या हो, त्यहीँकै जनताले समस्या सुल्झाउनुपर्छ र त्यहाँको जनताले लोकतान्त्रिक आन्दोलनको निम्ति गरेका सबै कुराहरूलाई समर्थन गर्ने भनेर हाम्रो पार्टीले वक्तव्य निकालेको छ।
होइन, आधिकारिक वक्तव्य
त्यसकारण त्यही वक्तव्य नै सबभन्दा आधिकारिक भयो। कसले के बोले छोडिदिनुहोस्, कसले कहाँ बोले, फेसबुकमा के लेखे, व्यक्तिगत रूपमा म त्यसैमा आउँदैछु।
होइन, प्रधानमन्त्रीले त
प्रधानमन्त्रीजीले के भन्नुभयो भन्ने कुरा भन्दा पनि सबभन्दा ठुलो भनेको, मुख्य भनेको सचिवालयको बैठकले सार्वजनिक गरेको वक्तव्य नै आधिकारिक वक्तव्य हो, जहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, जहाँ चाहिँ पूर्व चारजना प्रधानमन्त्री पनि त्यही हुनुहुन्छ प्रचण्ड सहित। त्यसकारणले अरूले बाहिर टिप्पणीको रूपमा भन्नुभयो होला, टिप्पणीका विषय हुन्, तर एउटै भनाइ के हो भनेदेखि सचिवालयमा राखेर भनिएको भनाइ नै हो। अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ पत्रकार साथीहरूले भनेदेखि मैले अघि पनि भने संयुक्त राष्ट्र सङ्घको हुआ गुइदो निर्वाचित राष्ट्रपति होइन, त्यहाँको कतिपय समस्याहरू छन्। निर्वाचित राष्ट्रपति निकोलस मदुरो निर्वाचित राष्ट्रपति हुन्। निर्वाचित राष्ट्रपति हुँदाहुँदै वार्ता, संवाद र सहमतिको प्रक्रियाद्वारा सत्ता हस्तान्तरण गर्ने कुरा भएको भए जनताको आन्दोलनलाई अनुमोदन गरेको ठहरिन्थ्यो त्यहाँ। त्यो नहुँदै अरू कुनै पनि देशको प्रेसरमा बहालवाला राष्ट्रपति हुँदाहुँदै अर्को राष्ट्रपति घोषणा गर्नुले स्वाभाविक रूपमा त्यहाँ सङ्कटको हल होइन, झन् सङ्कट थप्ने कामहरू गरेको छ। त्यसकारणले त्यस्तो नगरिदिएको भए हुन्थ्यो र हाम्रा शक्ति केन्द्र राष्ट्रहरू हामीसित पनि जोडिनु भएको छ, तपाईँले यदि भनेपछि बुझिसक्नु भएको छ, उहाँहरूले त्यो विषयमा हतारमा नै पूर्व कतिपय असन्तुष्टिहरू, असहमतिहरू, नाकाबन्दीका प्रश्नहरू, थुप्रै विभेदका प्रश्नहरू त्यो देशसँग थिए होला, तर फेरि पनि त्यहाँको आन्तरिक मामिलालाई आन्तरिक रूपमा नै हल गर्न नछोडेर बाहिर बोल्नु र दुई पक्ष राष्ट्र जस्तो भएर एक थरी देशहरू निर्वाचित राष्ट्रपतिको पक्षमा, एक थरी चाहिँ घोषित गरिएका राष्ट्रपतिको पक्षमा जुन बोल्ने काम भयो त्यसले भेनेजुएलामा थप संकट पैदा गरेको हुँदाखेरि त्यहीँकै जनताले हल गर्नुपर्छ। हामीले प्रश्न रूपमा त्यही भनेका छौँ, त्यही रूपमा हामीले बुझ्नुपर्छ। र अब सरकारमा हामी रहेको हुँदा नारायणजीले पनि पक्कै पनि राख्नुहुन्छ, यस्ता अन्तर्राष्ट्रिय विषयहरूमा हामीले छिटै पक्षधरता नजनाउँदा राम्रो हुन्थ्यो भनेर कतिपय सुझावको रूपमा पनि आएका छन्। तर भयानक गल्ती भएर अमेरिका रिसाइहाल्नु पर्ने, अर्को कुनै देश रिसाइहाल्नु पर्ने कारण त्यसले बनाएको छैन। हिजो बिहान मात्रै अमेरिकी नेपाल स्थित राजदूतबाट दूतावासका राजदूत र प्रचण्डको बीचमा कुराकानी भएर समझदारी भइसकेको छ। अब यसलाई नउचालौँ। र उहाँ पनि नेपाली राजदूतले के भन्न खोजिएको भन्ने कुरा प्रश्न पार्नु भएको छ। यहाँ पनि प्रश्न पार्न खोजिएको हुँदाखेरि अमेरिका र नेपालको बीचमा यी वक्तव्यबाजीहरूले असर गर्ने कुरा केही पनि छैन। त्यो करिब करिब अन्त भइसकेको छ, त्यस अर्थमा बुझ्नुपर्छ।
राजदूत र प्रचण्डको बीचमा सहमति भइसकेको छ भने के सहमति भयो भनिदिनुहोस्।
सहमति भइसकेको छ। होइन, सहमति हुने त्यस्तो कुनै दुई देशको बीचको चाहिँ भयानक लडाइँ झगडा भएको होइन। कुन स्पिडमा भन्न खोजिएको भन्ने कुरा राजदूतले राख्नुभयो र यो स्पिडमा भन्न खोजिएको भनेर प्रचण्डले राख्नुभयो।
हिजो प्रचण्ड र अमेरिकी राजदूतको करिब एक घन्टा कुरा भएको मलाई थाहा छ।
बिल्कुलै हिजो बिहान करिब 1 घन्टा 1 to 1 दुईजनाको बीचमा कुराकानी भएर सहमति भइकन समस्या हल भयो भनेर निम्तो पनि राजदूतले दिनुभयो।
ठ्याक्कै भएको विषय के भन्नु?
अमेरिका तपाईँ आउनुहोस् भ्रमणको निम्तो, एक हिसाबले चाहिँ राष्ट्र प्रमुखको जिम्मेवारी सम्हाल्नु भएको हुँदाखेरि अमेरिका चाहिँ तपाईँ आउनुहोस् भनेर निम्तो पनि दिएको हुँदाखेरि रिसाएका भएदेखि त तपाईँ आउनुहोस् भन्ने कुरै हुन्थेन नि, त्यहाँ कुराकानी भएर
भ्रमणको निम्तो
अनि यहाँले सहमति भयो भन्नुभयो, सहमति त प्रधानमन्त्रीसँग गर्नुपर्ने हो नि, प्रधानमन्त्रीसँग नगरिकन प्रचण्डसँग गरेका सहमतिलाई कसरी आधिकारिक मान्ने?
प्रश्न भएको छ। प्रधानमन्त्रीसित भइसकेको छ, प्रधानमन्त्रीसित त उहाँ नेपाल स्थित राजदूत गरिसक्नु भएको छ, कुरा भइसकेको छ। त्यस कारणले त्यो विषय अब उचाल्नु पर्ने विषय नभएर हल भइसकेको छ। खालि मसलाको निम्ति कसैले उचाल्ने कुरा हुन सक्छ, तर कुरा भइसकेको छ, टुङ्गिएको छ।
होइन, उचाल्ने कुरो त तपाईँकै पार्टीका दुई नेताले गर्नुभयो क्या, एउटा नेताले विज्ञप्ति निकाल्नुभयो, अर्को नेताले अस्ति मात्रै बबर महलमा एउटा किताब विमोचन कार्यक्रममा भन्नुभयो हामीलाई सामान्य ढङ्गबाट नजिस्काइयोस्, फेरि अर्को जनयुद्ध पनि गर्न सक्छौँ भनेर प्रचण्डले चेतावनी दिनुभयो।
अनि उचालिएकै छैन, एउटै वक्तव्य आएको छ, कहाँ उचाल्ने? एउटै वक्तव्य आएको छ, ख्याल गर्नु होला, मैले अघि भनिसकेँ। होइन, त्यो चाहिँ त्यता इङ्गेज गरेको होइन, म त्यसमा आउँछु, त्यता इङ्गेज गरेको होइन। जुन वक्तव्यको बारेमा भ्रम थियो त्यसलाई सचिवालयका साथीहरू 9 जना जिम्मेवार साथीहरू हुनुहुन्छ, त्यहाँ बसेर हल गरे एउटै वक्तव्य आयो भनेपछि हल त भयो नि त, अझै पनि अन्तर्तन्त्रमा बाँकी छन् कि भनेर राजदूतसँग भेट्नुभयो होला। त्यस कारणले हल भइसक्यो नि त त्यो त। त्यस कारणले अब त्यसलाई उचाल्नु पर्ने जस्तो मलाई लाग्दैन।
होइन, प्रधानमन्त्रीले जिब्रो चिप्लियो भनेर भन्नुभएको कुरो त हामीले उचालेको चिज होइन नि त।
जहाँसम्म यहाँले होइन, त्यो त चाहिँ मैले जवाब दिने कुरा भएन, प्रधानमन्त्रीले किन जवाब दिने, एकै प्रधानमन्त्रीले जवाब दिने कुरा हो। प्रधानमन्त्री र प्रचण्डको बीचमा पनि 3 घण्टा कुरा भएको छ, त्यो पनि नोट गर्नु होला। यी सबै विषयमा यहाँ पत्रकार के अरे किताब विमोचनमा उठाएका कुरा, अरू कतिपय कुरा यही वक्तव्यको बारेमा 3 घण्टा कुराकानी भएर मिलेर जाने यो इस्यु यो भनिएको भनेको हुँदाखेरि वक्तव्य पनि एउटै आछ। त्यसपछि गएर उहाँहरूको बीचमा सहमति र कुराकानी पनि भइसकेको हुँदाखेरि समस्या सुल्झिनेतिर, समस्या भड्किनेतिर होइन कि समस्या हल हुनेतिर गएको छ। त्यस अर्थमा यहाँ बुझ्न जरुरी छ भन्ने म लाग्छ।
यो एउटा भेनेजुएलाकै कुरा जोड्न चाहन्छु। भेनेजुएलाले न नेपालमा गणतन्त्र दिवस मनाउँदाखेरि उसले शुभकामना दिएको छ, न हामी भूकम्प पीडित हुँदाखेरिमा शुभकामना दिएको छ। तपाईँहरूलाई चाहिँ किन हतार भयो, नेकपालाई किन हतार भयो यति चाँडो विज्ञप्ति
यो तपाईँहरूलाई विरोध गर्न किन हतार भइरहेछ? पत्रकार बाबुलाई मैले खण्डन गर्न खोजेको, किन विरोध गर्नु पर्यो हामीले? उसै त हो नि कुरा। हामी स्वतन्त्र राष्ट्र छौँ, हाम्रो देश सानो छ, ठुल्ठुला शक्ति केन्द्रहरू छन्। हामी सचेत भएन भनेदेखि कहीँ न कहीँ चाहिँ अब नेपालमा पनि त्यस्तो दुर्घटना हुन सक्ला भनेर वक्तव्य आयो होला। वक्तव्य गल्ती भयो भनेको भएदेखि त्यही स्पिरिटको वक्तव्य सचिवालयले गर्नु थिएन नि त। त्यस कारणले खालि ठिक हो, यहाँले भन्नुभएको कुरालाई म मनन गर्छु। खालि सरकारमा भएको पार्टीले दूर दराजका त्यस्ता देशहरूको बारेमा अनावश्यक रूपमा टिप्पणी दिँदा त्यसले प्रश्न सिर्जना गर्दो रहेछ भन्ने कुरा जायज छ। तर बोल्नै नहुने भन्ने कुरा भएन नि त। कहीँ कुनै देशमाथि कहीँ कसैले हस्तक्षेप गर्यो भनेदेखि हामी बोल्नै नहुने त होइन, हामी त सानो राष्ट्र हौँ। हाम्रो तर्फबाट हाम्रो पनि विचार हुन्छ, हाम्रो पनि दृष्टिकोण हुन्छ। संसारमा उत्पीडनको बारेमा बोल्ने, मानव अधिकारको बारेमा बोल्ने, लोकतन्त्रको बारेमा बोल्ने, त्यस कारणले बोलिएको होला। यहाँले भन्नुभयो जस्तै दुःख नमान्नु होला, प्रतिक्रिया दिइरहनु पर्ने, न्यु खोजिरहनु पर्ने विषय हो भने यो नेकपा आफैले हल गरिसकेका छ। त्यस अर्थमा बुझ्दा सजिलो हुन्छ भन्ने मलाई लाग्छ।
भनेपछि अलिक हतार भएछ भन्ने चाहिँ नेकपाले पनि महसुस गर्यो।
शब्दहरू चाहिँ हामीले अरू कुनै राष्ट्रलाई चिढाउने गरी होइन कि हामीले शब्दहरू ख्याल गर्दाखेरि हामी सरकारमा छौँ, सरकारमा भएको पार्टी, सर्वदलको पार्टीको अन्तर्राष्ट्रिय विभाग बोल्दाया, परराष्ट्र मन्त्री बोल्दाया, पूर्व प्रधानमन्त्रीहरू बोल्दाया, प्रधानमन्त्री बोल्दाया, यस्ता विषयहरूमा अलिकति ख्याल पुर्याउनुपर्छ भन्ने समीक्षा चाहिँ बिल्कुलै भएको छ।
यहाँले प्रचण्ड र अमेरिकी राजदूतको बीचमा एक घण्टा कुरा भयो, सहमति भयो भनेर भन्नुभयो। अमेरिकी राष्ट्रपति ट्रम्पले नेपाल भन्ने देश स्वतन्त्र होइन, भारतको नियन्त्रणमा छ भनेर भनेको विषयलाई चाहिँ कसरी क्लियर गर्नुभयो?
अब यो त चाहिँ ट्रम्पले कसरी भन्नुभयो, ट्रम्पले उत्तर दिने कुरा हो, हामी अहिले टिप्पणी गर्न चाहन्नौँ। खास गरी ट्रम्पले कहाँ कसरी भन्नुभयो भन्ने कुरो यहाँलाई थाहा होला। हामी स्वतन्त्र छौँ, हामी सार्वभौम छौँ। युएन र स्वतन्त्रता र सार्वभौमिकताका सिद्धान्तको हिसाबले अमेरिकासित बल होला, तागत होला, हैसियत होला, तर समान बराबर हैसियतको देश हामी हौँ। संसारमा 200 भन्दा बढी देश छन्, सायद 206 कति देश छन्। ती सबै देशको आफ्नो सार्वभौमिकता छ, आफ्नो स्वतन्त्रता छ। पञ्चशीलका सिद्धान्तले एक देशले अर्को देशको स्वतन्त्रता र सार्वभौमिकतालाई कहीँ कतै पनि आँच नपुर्याउने भन्ने मान्यताभित्र हाम्रो नेपाल छ। त्यसकारणले कसलाई अधिकार छ र त्यो नेपाल उहिलेदेखि हाम्रो पुर्खाले बचाएको देश कुनै देशको जोडिएको भनेर कसैले भन्न पाइन्छ? यदि भनेको हो भनेदेखि त्यसको म दृढतापूर्वक खण्डन गर्न चाहन्छु। हामी नेपालीले त्यसको प्रतिवाद गर्नुपर्छ। भने हो होइन, यहाँलाई थाहा होला, मैले हेरेन त्यो। यदि अमेरिकी राष्ट्रपति त्यसो भन्नुभएको हो भने गम्भीर गल्ती र बलन्डर चाहिँ उहाँले बोल्नुभयो। हाम्रो जस्तो देश, हाम्रो चाहिँ छुट्टै सार्वभौमिकता भएको देशलाई त्यसरी कोल्याप्स गर्ने गरी बोल्न चाहिँ बिल्कुल उहाँलाई कुनै पनि सिद्धान्तले मिल्दैन। यो बारेमा म यति राख्न चाहन्छु। अब दोस्रो कुरा, यहाँ खालि यो चितवनमा बोलेको कुरा सायद उसमा चाहिँ यहाँ पत्रकार साथी राख्नुभएको छ, thank you यहाँलाई। अब त्यो विषय अलिकति यो टिआरसित सम्बन्धित विषयलाई इङ्गित गरेर बोल्नु भएको हो, यो वक्तव्यसित सम्बन्धित यो होइन। यो खास गरी द्वन्द्वकालीन समस्याहरूको बारेमा अब यहाँ नारायणजी पनि हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। अलिकति बढी चाहिँ त्यति बेला राजनीतिक पार्टीको बीचमा सहमति भएर एक प्रकारले शान्ति प्रक्रिया हामीले टुङ्गायौँ। के के टुङ्गायौँ? दुई सेना, नेपाली सेना र विद्रोही सेनाको बीचमा समायोजन भएर एकै ठाउँ भइसके। पार्टीको बीचमा वार्ता भयो, शान्ति सम्झौता भयो, हामी संयुक्त रूपमा जनआन्दोलनमा गयौँ, हामी एकै ठाउँ भयौँ, एउटै स्पिरिट हामीले संविधान बनायौँ। र ती विषयहरू, बाँकी रहेका विषयहरू सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत हल गर्ने कतिपय अल्झेको उल्झेका विषयहरू छन् भनेदेखि भनेर हाम्रो आम चाहिँ राष्ट्रिय सहमति हो। दुर्भाग्य आज कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले यो समस्या हल गर्नेतिर भन्दा मिलिसकेको विषयलाई फेरि उचाल्ने कामहरू साइडबाट गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। केही सङ्घ संस्थाहरू त्यसमा लागि परेको र खोजीनीति गरेको र त्यसको त्यो त्यही आयोगको चाहिँ समयभित्र कामको बारेमा पनि नयाँ चाहिँ अहिले विधेयक बन्दै गर्दाखेरि प्रभोग गर्न खोजेको भएको हुँदाखेरि अलिकति उहाँले त्यसैसित सम्बन्धित रहेर प्रधानमन्त्रीसँग पनि कुराकानी गर्नुभयो कमरेड प्रचण्डले। झन्डै 2500 मुद्दा माओवादीको टाउका छन् अहिले पनि। ती 2500 मुद्दा कोही पनि व्यक्ति जो चाहिँ अदालतमा मुद्दा छ, व्यक्ति व्यक्तिको मुद्दा फिर्ता गरिएको छैन। राजनीतिक सहमतिका आधारमा यस प्रकृतिका मुद्दाहरू दुवै पक्षले जिम्मा लिएका, राज्य पक्षले पनि विद्रोही पक्षले पनि जिम्मा लिएका मुद्दाहरू जिम्मा लिइसकेपछि स्वतः शान्ति सम्झौता भइसकेपछि तिनको अन्त भयो भनेर भनिएको छ। तर व्यक्ति व्यक्ति चाहिँ कोर्टबाट फिर्ता ल्याएन। अब अरू फौजदारी अभियोगसित सम्बन्धित त्यो बेलामा घटेका घटनाहरू त्यहाँ नजोडिनु भन्नको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरिएको हो त्यति बेला। त्यसकारणले ती अरू समस्याहरू बाल शैली प्रयोग भएको थियो कि थिएन, अरू चाहिँ त्यहाँ त्यस प्रकारको गतिविधि भएका थिए कि थिएनन् भन्ने कुराको छानबिन गर्ने भनेको त्योसित सम्बन्धित त्यो आयोगले चाहिँ छानबिन गर्ने भनेको र यसैसित सम्बन्धित विषयमा अलिकति चाहिँ उहाँले केही कुरा बोल्नुभयो। यी समस्या हल भएनन् भने झन् चाहिँ देशमा दुर्भाग्य हुन सक्छ, बाध्यता हुन सक्छ, अर्को बाटो लिनुपर्ने। जब शान्ति प्रक्रिया नै हामी आफैले टुङ्गाइसक्यौँ, अरू कसैले चाहिँ भड्काइदिन्छ भनेदेखि त इतिहासको त बाध्यता हुन सक्छ, फेरि पनि त्यस प्रकारको आन्दोलन जन्मिन सक्छ। त्यसकारणले हल गर भन्ने सन्दर्भमा आदरणीय पत्रकार साथीहरू उहाँले त्यो स्पिडमा बोल्नु भएको हो। कसैलाई सङ्केत गर्न पनि होइन, कसैलाई केही भन्न पनि होइन। अब त्यो विषय यति हो। बिहान मैले पनि भेटेर आएँ उहाँलाई, त्यो विषय त्यति हो। त्यसपछि यो बनेको विधेयकमा छलफल भयो, छलफल भइसकेपछि त्यसको समयावधि पनि थपिएको छ, छलफल हुँदैछ। त्यसकारण हामी दृढतापूर्वक के भन्न चाहन्छौँ, म पनि एकजना सिपाही जनयुद्धमै सहभागी भएर कहिलेकाहीँ जोडिएर आएको हुँदाखेरि ती समस्याहरू त्यही रूपमा हल हुनुपर्छ।
त्यति बेला अझ बढी सरकारको नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्वमा थियो, यहाँ नारायणजी पनि हुनुहुन्छ। बढी छलफल कुराकानी चलेको उहाँहरूसँग हो। हल भइसकेका विषयहरू फेरि उजागर गरियो भने सेना समायोजन गरिसकियो, सबै हल भइसकिए, हतियार व्यवस्थापन गरिसकियो, त्यसले चाहिँ अल्झेर बसेको चाहिँ विप्लवहरूको एउटा सानो ग्रुप, यी समस्या केही पनि हल भएन भनेदेखि ती 2500 मुद्दा लागेको मान्छे के हेर्ने? गृहमन्त्रीको नाममा के अरे भइरहनु भएको गृहमन्त्रीको नाममा पनि मुद्दा छ, उहाँहरू के हेर्ने? कोही पनि बच्दैन। माओवादी मात्रै होइन, त्यति बेलाको तत्कालीन गृहमन्त्री, सेनाका प्रमुख, बेलायतमा चाहिँ फुदुङको घटना त हामी सबै साँची छौँ। त्यस कारणले त्यो तर्काउँदै जाने हो भनेदेखि त्यसले चाहिँ द्वन्द्वमा लैजाने भए केही पनि हो। त्यस कारणले त्यसो नगर होइन, त्यसो गरियो भनेदेखि चाहिँ देश पनि दुर्घटना पर्न सक्छ भन्ने अर्थमा त्यो भनिएको, त्यही अर्थमा दोस्रो चाहिँ
यो गर्ने काम चाहिँ काङ्ग्रेसले गर्यो होइन त्यसो भए?
र काङ्ग्रेसले त शान्ति प्रक्रिया ल्याउनु त सहयोग गरे हो। अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेको छु मैले, काङ्ग्रेस पार्टी शान्ति प्रक्रियाप्रति मैले बुझेको अनुसार प्रतिबद्ध छ। उहाँहरूले सरकारको आलोचना गर्नुभएको छ, विरोध गर्नुभएको छ, त उहाँहरूले प्रतिपक्षमा बसेर गर्नुभएको छ। तर शान्ति प्रक्रिया टुङ्गाउनुको निम्ति सबभन्दा बढी भूमिका तत्कालीन गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। उहाँ आज हुनुहुन्न। उहाँले चाहिँ ठूलो भूमिका निर्वाह गरेर शान्ति प्रक्रिया भएको। त्यस कारण पार्टीगत रूपमा काङ्ग्रेसले चाहिँ यस्तो भन्यो भन्ने पक्षमा म छैन, होइन त्यो साँचो। केही अन्तर्राष्ट्रिय संस्थाहरू छन् जसले अब तपाईँहरूलाई भन्दा डलरको खेती गरिरहेका छन्, त्यही विषय बल्लाइरहन चाहन्छन्, पैसा आइरहेका होला, त्यो भइराख्यो हुन्थ्यो भन्ने होला। त्यस प्रकारका सङ्घ संस्थाहरूले अलिकति प्रोभोक गर्ने कामहरू चाहिँ गर्नुभएको छ।
त्यसो त त्यो अन्तर्राष्ट्रिय के अरे सङ्घ संस्थाले नेपालको शान्ति सुरक्षा विपरीतको काम गरिरहेछ भने सरकारले लखेट्ने भयो त।
अब मिलाउन हिँड्नु पर्यो नि, हो त्यही कुरा हुँदैछ। अब हामीले त हामी हल गर्छौँ भनेर त्यति बेलाको चाहिँ के अरे मिसनलाई पनि हामीले तपाईँहरू फिर्ता आउनुहोस् भनेर सहमति नै गरेको हो, उहाँहरू फिर्ता आउनुभयो। र फेरि पनि कहिले कहीँ कुनै न कुनै रूपमा चाहिँ त्यस प्रकारका गतिविधिहरू भएको हामीले महसुस गऱ्यौँ। एक दुईटा त्यस्ता संस्थाहरू छन्, ती संस्थाहरूलाई उचाल्ने, ती संस्थाहरूलाई बाहिर लैजाने, ती संस्थाहरूलाई प्रोभोक गर्ने नेपालका असन्तुष्टि भएका हामीलाई यसरी प्रयोग गरियो भनेर अनि त्यसलाई चाहिँ त्यो गर्ने कामहरू गरिएको छ। हो त्यो बारे पनि दुईजना खास गरी अहिलेको बालवाला प्रधानमन्त्री र अध्यक्षको बिचमा यस्ता गतिविधिहरूको बारेमा पनि हिजो चाहिँ गम्भीर कुरा भएको छ।
त्यो गतिविधि बढ्यो भने
ठ्याक्कै
अब तेस्रो
प्रतिबन्ध लगाउनु।
देवेन्द्रजी, ठ्याक्कै मलाई के भन्नु छ भने अब कुरा मिल्यो प्रचण्ड र ओलीको हिजोदेखि मिल्यो।
मिल्यो हिजोदेखि चाहिँ करिब करिब यो चिसो तातो उहाँले चाहिँ जुन प्रकारले टिप्पणी गर्नुभयो बाहिरबाट आइसकेपछि वक्तव्यको कुरा के हो भन्ने थियो के थियो र हिजो चाहिँ उहाँहरू गम्भीर कुरा गर्नुभयो, खास गरी तिनवटा विषयमा, सरकार सञ्चालनको विषयमा आवश्यकता भए दुईजना अध्यक्षको बनाएको हामीले, दुईजना अध्यक्षको चाहिँ सरसल्लाह, सकेसम्म पार्टीको स्वामित्व हुने स्थिति रहेन भने पनि सबै प्रकारका नियुक्ति, गतिविधि, परिचालन सबै चाहिँ दुईजनाको सल्लाहमा गर्ने, त्यसमा कुरा मिलेको छ। अब दोस्रो चाहिँ पार्टी एकीकरण अल्झ्यो, एकीकरणका चाहिँ तलका संरचनाहरू अहिलेसम्म अल्झिएका छन्। ती एकीकरणका कुराहरू पनि जे जति काम कार्यदलहरूले गरे ती कार्यदलका कामको रिपोर्ट पनि बुझेर दुईजना अध्यक्षले सक्रिय भएर पहल लिएर एकीकरण पनि टुङ्गाउने, त्यहाँनिर चाहिँ दोस्रो त्यसमा कुरो मिल्यो। तेस्रो चाहिँ यो पनि विचारणीय छ, अब दुई पार्टीका हिजोका कतिपय अन्तरसङ्घर्षका निरन्तरतामा अब फस्ने होइन। दुई पार्टीका पनि अलग अलग धारणा र स्कुलिङहरू थिए हिजो, अलग अलग पार्टीका पनि आफ्ना आफ्ना थिए। जस्तो अहिलेको स्थायी समितिको बैठकमा हिजोका चाहिँ प्रवृत्तिहरू कहीँ टकराए, त्यो होइन कि हामीले संविधानमा उल्लेख गरेको समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्ने भनेका छौँ। समाजवाद उन्मुख राज्य प्रणाली निर्माण गर्नुको निम्ति हिजोका पुराना विचार हिजो सही थिए, बहुदलीय जनवाद भनौँ या 21औं शताब्दीको जनवाद भनौँ, र अब हामी चाहिँ नयाँ कामको निम्ति नयाँ विचारको निम्ति अगाडि बढ्ने, यसरी चाहिँ पार्टीलाई गरौँ भनेर दुईजनाको बिचमा तिनवटा विषयमा छलफल भयो।
यसमा ठ्याक्कै एउटा कुरो फाइनली उसो भए एक शब्दमा सामान्य भन्नुहोस् त, एक वर्षमा ओली सरकार सफल कि असफल त भन्नुहोस्?
ठिक भन्नुभयो यहाँले, सापेक्षित रूपमा ठिकै हो, सफल हो, उत्साहजनक होइन।
सफल होइन?
सापेक्षित रूपमा गम्भीर चाहिँ अब जति बाहिर हल्ला गरेर चाहिँ चिच्याए पनि गम्भीर गल्ती गरेको हामीले पनि खोजिरहेको छौँ। हामी सांसद भएको हुँदाखेरि सरकारको बारेमा आलोचना भइरहँदा कहाँ कहाँ के के भयो भनेर बुझ्दाखेरि अब केही कामहरू गर्न प्रयत्न गरिएको छ र अब त्यस कारणले असफल सरकार भनेर अहिले नै निर्णय गर्ने बेला छैन। 5 वर्षको निम्ति गठित भएको सरकार भएको हुँदाखेरि जनताका असीमित चाहना दुई तिहाईको हैसियत करिब र जनताका असीमित चाहनाको सम्बन्ध नहुँदाखेरि आलोचनाको मात्रा बढेको छ। तर फेरि पनि सरकारले गम्भीर गल्ती गरेर, गम्भीर प्रकारका गल्ती गरेर चाहिँ विकास निर्माणका काम सब ठप्प भएर अल्झेको भन्ने कुरा साँचो होइन। कामहरू अगाडि बढाएका छन्। उदाहरणको निम्ति 3वटा हाइवे बेला निर्णय भए काम अगाडि बढाएका छन्। यो फास्ट्र्याकको काम चाहिँ तीव्र गति अगाडि बढेको छ। मध्यपहाडी लोकमार्गको काम तीव्र रूपमा अगाडि बढिरहेको छ।
त्यसपछि मदन भण्डारी राजमार्गको काम सुरुवात भएको छ, हुलाकी राजमार्गको काम चाहिँ अगाडि बढेको छ, एयरपोर्टका कामहरू चाहिँ अगाडि बढेका छन्। यहाँले भने जस्तै चाहिँ मेलम्चीको काम रोकियो, त्यसलाई प्रक्रिया पुर्याएर गाँठो पुगाउने भन्ने कुरा त्यहाँ चल्दैछ र अरू यस्ता कतिपय कामहरू चाहिँ फेरि भित्र पसेर हेर्दाखेरि कामहरू चाहिँ अगाडि बढेका छन् र सबभन्दा जटिलता यो सरकारको कामको रिजल्ट आउन कमी रहेको भनेको यही बेलामा संघीयता कार्यान्वयन गरेर स्थानीय तह, प्रादेशिक तह र संघीय तह, तीन तहको कानुन, तीन तहका संरचना, तीन तहका अफिसहरू, तीन तहका मन्त्रालय र कार्यकारीहरूको व्यवस्थापन, अब यसले पनि अलिकति 3-4 महिना चाहिँ लिङ्गरिङ गरेको हुँदाखेरि यो बेलाको चाहिँ अलिकति जनताले अपेक्षा गर्ने अनुरूपको काम सरकारबाट भएन कि भन्ने कुरा जायज छ, त्यसको पक्षमा हामी छौँ र अर्को बजेटदेखि तीव्रतापूर्वक काम लैजाने गरी होमवर्क भएको छ। धन्यवाद।